नमस्कार, प्राकृतिक संवादको दोस्रो अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। आदर्श सुशील यहाँहरूको साथमा रहेको छु। हामीले नवलपुरको रजहरमा रहेको सामुदायिक प्राकृतिक चिकित्सालयमा विभिन्न समयमा उपचारका लागि आउनुभएका विशिष्ट व्यक्तित्वसँगको संवादको थालनी गरेका छौँ। प्राकृतिक चिकित्सालयको उपचार पद्धति, बिरामीको अनुभव र प्राकृतिक चिकित्सा विज्ञानलाई आम जनमानस समक्ष पुर्याउन यो संवादको श्रृङ्खला जोडिरहेका छौँ। हामीले प्राकृतिक संवादको पहिलो अङ्कमा लुम्बिनी प्रदेशका सभामुख माननीय तुलाराम घर्ती, पूर्व नेपाली राजदूत उदयराज पाण्डे, रामपुर नगरपालिका वडा नम्बर 6 पाल्पाका वडाध्यक्ष दिवाकर देवकोटा र लोकदोहोरी गायक पशुपति शर्मासँगको संवाद गरेका थियौँ। त्यो संवाद हेरेर रचनात्मक सुझावसहित सकारात्मक प्रतिक्रिया दिनुभएकोमा सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। आज हामी पुनः प्राकृतिक संवादको दोस्रो अङ्क लिएर उपस्थित भइसकेका छौँ। हामीले यो अङ्कमा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेशराज तिमिल्सिना, धितोपत्र बोर्ड नेपालका उप कार्यकारी निर्देशक तेजप्रसाद देवकोटा, पृथ्वीनारायण क्याम्पस पोखराका पूर्व क्याम्पस चिफ प्राध्यापक डाक्टर सरोज कोइराला, जनस्वास्थ्य विद् अन्नपूर्ण भट्टराई र हाल अस्ट्रेलिया निवासी भारत सिक्किमकी डाक्टर चन्द्रकला शर्मासँगको संवाद गरेका छौँ। अब प्रस्तुत छ प्राकृतिक संवादको दोस्रो अङ्क यहाँहरूको माझमा।
प्राकृतिक संवादको यो दोस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म आदर्श सुशील रहेको छु। यति बेला आज हामी सामुदायिक प्राकृतिक चिकित्सालय देवचुली 16 रजहरको यो प्राङ्गणमा रहेका छौँ र यहाँलाई पक्कै पनि थाहा छ, हामीले प्राकृतिक संवादमा प्राकृतिक चिकित्सालयका चिकित्सा पद्धति र यहाँ उपचार गर्न आउनुभएका विभिन्न व्यक्तित्वसँग संवाद गर्ने गर्छौँ। आज प्राकृतिक संवादको दोस्रो श्रृङ्खलामा पनि हामीसँग विभिन्न क्षेत्रबाट यहाँ उपचार लिन आउनुभएका विभिन्न विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँसँग रजहरको प्राकृतिक चिकित्सालयको उपचार पद्धति र उहाँहरूको अनुभव हामी पक्कै पनि सुन्नेछौँ। म ढिला नगरी उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग प्राकृतिक संवादको दोस्रो श्रृङ्खलामा राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेशप्रसाद तिमिल्सिना सर मेरो दाहिनेपट्टि हुनुहुन्छ। यसै गरी धितोपत्र बोर्ड नेपालका उप कार्यकारी निर्देशक तेजप्रसाद देवकोटा सर पनि मेरो दाहिनेपट्टि हुनुहुन्छ। यसै गरी पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस प्राध्यापक डाक्टर सरोज कोइराला सर मेरो देब्रेपट्टि हुनुहुन्छ। यसै गरी जनस्वास्थ्य विद् अन्नपूर्ण भट्टराई मेरो देब्रेपट्टि हुनुहुन्छ। र यसै गरी भारतको सिक्किमबाट आउनुभएका जो हाल अस्ट्रेलिया बस्नुहुन्छ डाक्टर चन्द्रकला शर्मा पनि मसँग हुनुहुन्छ। म आज यो संवादमा पाँचजना विशिष्ट व्यक्तित्वसँग रजहरको प्राकृतिक चिकित्सालयको अनुभव र प्राकृतिक चिकित्साप्रति उहाँहरूको धारणा के छ भन्ने विषयमा संवाद गर्दैछु। यहाँहरू सम्पूर्णलाई पुनः एकपटक ह्याप्पी एफएम नवलपुरको यो विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। म अब हाम्रा विशिष्ट व्यक्तित्वहरूलाई जोड्न गइरहेको छु। यति बेला म सुरुवातमै गणेश शर्मा आउँछु। खास गरी प्राकृतिक चिकित्सालयमा यहाँ आउनु पूर्व र आएर केही दिन यहाँ बिताइसके पछाडिको त्यो अनुभवलाई सुनाउन कस्तो महसुस गर्नुभएको थियो र अहिले कस्तो महसुस गर्नुहुन्छ छोटकरीमा?
धन्यवाद। यो प्राकृतिक चिकित्सालयमा आउनु अगाडि धेरै पटक मैले सुनिराखेको थिएँ, धेरै साथीहरूबाट, धेरै बिरामीहरू जो यहाँबाट उपचार गरेर जानुभयो। तर मैले सुरुमा सुनेको भन्दा आउँदा यहाँ आएर व्यवहारमा हेर्दा अझ त्योभन्दा राम्रो पाएँ। यद्यपि म पनि अलि लामो 4 वर्षपछि, भन्नुको मतलब मेरो चाहिँ जुन समस्या थियो ब्याक पेनको, नसा च्यापिएको भनेर हामी भन्छौँ, त्यसको समस्या थियो र अरू नै उपचार गरिराखेको थिएँ। तर यसपटक चाहिँ नि यहाँ आउँदा राम्रो हुन्छ भन्ने सबै धेरैतिरबाट सुनेको हुँदाखेरि म यहाँ आएँ र यहाँ आएर यहाँको सबै यो चिकित्सा पद्धतिका सबै यहाँ गरिने प्रक्रियाहरूको बारेमा जब हामीले अनुभव गऱ्यौँ, त्यो व्यवहारबाट मैले लिएँ, त्यो अत्यन्त राम्रो छ। यसमा मूलत मैले दुई तिनवटा कुराहरूलाई जोड दिन चाहन्छु। एउटा कुरा, यहाँ आउँदाखेरि सर्वसाधारणहरूको लागि उपचारको लागि यो चिकित्सालयमा अत्यन्तै अनुकूल वातावरण छ। यसको मतलब के भने यहाँ उपचार गर्ने प्रक्रियाहरूमा धनी गरिब यो त्यो भन्ने केही पनि छैन, सबैको लागि एक समान छ र त्यो न्यूनतम खर्चमा चाहिँ नि आफ्नो उपचार गर्न सक्नुहुन्छ। त्यो एउटा यहाँको एकदमै राम्रो पक्ष। बस्नको लागि अब रुमहरूमा चाहिँ नि हामीसँग कम पैसा छ, हामी कमन रुममा बस्न सक्छौँ, अलि पैसा छ सजिलो गरी बस्छौँ, छुट्टै रुमको पनि व्यवस्था छ। त्यस कारणले त्यो पनि अर्को एउटा सुविधा भयो। र तेस्रो, यहाँ यहाँहरूको यो चिकित्सालयको एउटा भनाइ नै रहेछ कि रोग अनेक उपचार एक। यसो हेर्दाखेरि एउटै हो कि जस्तो छ, तर पनि रोग अनुसार केही फरक फरक विधा पनि छन्। केही सबैको लागि बराबर छ, तर केही चाहिँ रोग हेरिकन चाहिँ उपचार फरक पनि छ। तर आम रूपमा मैले बुझ्दाखेरि यहाँ गएकाहरू र अहिले हामी उपचार गरिरहेकाहरू, स्वास्थ्य लाभ लिइरहेकाहरूको कुरो गर्दाखेरि सबै सन्तुष्ट, राम्रो भइराखेको छ, अझ होला भन्ने खालको जो गरिरहनु भएको छ। यस कारणले यसलाई अझै प्रचार प्रसारमा लानुपर्ने र यहाँ मात्र होइन देशका अरू ठाउँमा पनि यस्ता चिकित्सालयहरूको हामीले सञ्चालन गऱ्यौँ भने हाम्रा धेरै नागरिकहरूले स्वास्थ्य लाभ गर्न पाउनुहुन्छ कम खर्चमा र दुःख नपाइकन। दुःख नपाइकन यस मानेमा कि यहाँ चाहिँ भारतमा अरू ठाउँमा नेपालका विभिन्न राम्रा अस्पतालहरूमा गएर उपचार गरेर त्यहाँबाट पनि सन्चो भएन भनेर फर्केर निराश भएर आउनुभएकाहरू पनि यहाँ राम्रो भएर गएको पाइँदाखेरि त्यसकारण सुरुमै यहाँ आयो भने त अझ राम्रो हुन्थ्यो होला। त्यसकारण यसलाई प्रचार प्रसारमा लानुपर्ने, व्यापकता दिनुपर्ने, यसलाई अझै गर्नुपर्ने त छ होला, गर्नुपर्ने निर्माणको काम पनि भइराखेको छ, तर यसलाई अझ राम्रो गर्न सकिन्छ। यो यसको परिकल्पनाकार, यसलाई अगाडि बढाउने अहिलेको व्यवस्थापन र चिकित्सकहरू, यहाँका चाहिँ अरू स्वास्थ्यकर्मीहरू, त्यति मात्र होइन, यहाँको किचनमा खाना पनि सबलाई एक समान छ, रोग अनुसारको फरक हुन भयो तर चाहिँ सबैलाई एक समान छ, सबैले आफ्नो भाँडा खाना खाएको भाँडा आफै सफा गर्नुपर्छ, त्यो समानता छ। म त समाजवादको पक्षधर त कम्युनिस्ट मान्छे, त्यस कारण यो सबै देख्दाखेरि अझ धेरै खुसी लागेको छ। धन्यवाद।
म तेजप्रसाद सरपट्टि आउँछु र त्यही प्रश्न चाहिँ यहाँलाई पनि, चिकित्सालय आउनु पूर्वको यहाँको अनुभव र यहाँ आएर उपचार लिइसके पछाडिको अनुभव कस्तो रह्यो बताइदिनुहोस्।
धन्यवाद आदर्शजी। सबैभन्दा पहिला यो संयोगका लागि यहाँको सञ्चार माध्यम लगायत यो प्राकृतिक चिकित्सालयलाई धन्यवाद दिन चाहन्छु। म विशेष त यहाँ कुनै रोगको कारणले त्यसको निवारण भन्दा पनि यहाँको अनुभव के छ, जीवनशैलीमा कसरी परिवर्तन गर्न सकिन्छ भन्ने जुन अवधारणा छ, त्यो अवधारणालाई नजिकबाट निहाल्नको निम्ति, अनुभवको निम्ति यहाँ आउने अवसर मिलेको थियो मलाई। सरसर्ती हेर्दा मलाई तिनवटा कुरा यहाँको असाध्यै राम्रो लाग्यो। एउटा, हामी अहिले अत्याधुनिक जीवनशैलीको कारणले असाध्यै अस्तव्यस्त छौँ। हाम्रो खानपान रहनसहनको शैली चाहिँ धेरै बदलिएको छ। यो बदलापूर्ण परिस्थितिमा मान्छेहरूलाई हरेक दिन हरेक घटनाले तनाव उत्पन्न गरिरहेछ। यसले विभिन्न खालको रोगहरू निम्त्याइरहेछ। हामी स्वस्थ हुन सकिरहेको छैनौँ। सँगसँगै यहाँ त के छ भने स्वस्थ शारीरिक रूपमा मात्रै भएर पनि भएन, मानसिक रूपमा पनि स्वस्थ हुन जरुरी छ अहिलेको यो भागदौडको समय अवस्थामा। त्यो एउटा पाटोमा यहाँ आइसकेपछि प्राकृतिक रूपमै पनि यसको अवस्थितिको कारणले जुन लोकेसनमा यो फैलिएको छ, यसले एउटा राम्रो सन्देश दियो। नेचुरल सिनरीको जुन एउटा महत्त्वपूर्ण आयाम छ, नेचुरल थेरापी रियलिस्टिक छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ मलाई त्यो लाग्यो। र दोस्रो, यहाँ खानपानको शैली, तपाईँ बाहिर जे खानुहोस् जसरी आउनुहोस्, यहाँ आत्मअनुशासनमा असाध्यै अनुशासन पूर्वक र यहाँ जे उपलब्ध गराइएको छ त्यही हामीले भोजन गरेका छौँ। यसले चाहिँ हामीलाई के गर्यो भने हाम्रो आनी बानीमा परिवर्तन ल्याउन जरुरी छ, हाम्रो खानपानको शैली परिवर्तन गर्नु पर्ने छ भन्ने कुरा यहाँ आएपछि अझ बढी रियलिस्टिक भयो। हामीले बाहिर सुन्छौँ, धेरैले जानेका छौँ खानपान हाम्रो मिलिरहेछ, तर कसरी मिलाउने त, त्यसलाई चाहिँ व्यावहारिक रूपमा यहाँ चाहिँ चिकित्सालयले त्यो एउटा प्रयोग गरिरहेछ, त्यो असाध्यै राम्रो पाटो हो। र तेस्रो मलाई लागेको योभन्दा अलिकति फरक एङ्गलमा अहिले सङ्घ संस्थाहरू जन्माएर हुर्काउने भनेको विषय असाध्यै गाह्रो विषय हो। यहाँ चाहिँ यो व्यवस्थापकीय शैली चाहिँ मलाई साह्रै मन पर्यो। तपाईँ जुनसुकै सेक्टरमा, किचनमा हेर्नुहोस् वा उपचार पद्धतिमा हेर्नुहोस्, व्यवस्थापनको यस्तो चुस्त दुरुस्त व्यवस्थापन छ, यो असाध्यै महत्त्वपूर्ण छ। सीमित स्रोत र साधनका बावजुद पनि यो लेभलको म्यानेज गरिरहेको कुरा भनेको असाध्यै महत्त्वपूर्ण विषय लाग्यो। सँगसँगै अब यहाँ त मलाई प्रसङ्गवश गणेश सर यहीँ हुनुहुन्छ, पोलिटिक्सबाट आउनुभएको, अरू सर म्याडमहरू सम्बन्धित क्षेत्रको हुनुहुन्छ। हामी सबैले जहाँ चाहिँ जसले जे गर्न सकिन्छ यसलाई प्रमोट गर्न के गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ। यसलाई राजनीतिले अझ बढी प्रभावित गर्छ। सरहरूको लेभलबाट सरहरूको साथी सरसङ्गत अब नेतृत्व पङ्क्तिमा एउटा खालको प्रेसर दिएर हाम्रो आवश्यकता के हो, अहिले हरेक वर्ग क्षेत्र समुदायमा पाश्चात्य प्रभाव जुन परिरहेछ त्यसलाई पूर्वीय दर्शन पूर्वीय दर्शनको जुन महत्त्व छ त्यसलाई स्थापित गराउन सानैदेखि यो लेभलको खानपान रहनसहनको शैली स्कुलहरूमा अहिले स्थानीय सरकारहरूले पर्याप्त मात्रामा गर्न सक्छन्, त्यो गर्न जरुरी छ। त्यसको निम्ति समग्र पहल आवश्यक छ। अझै यस्तो विषयमा एउटा नेसनल फिगरकै रूपमा गणेश सरले पनि यसको प्रमोट गरिदिन सपोर्ट गर्नुहुन्छ, हाम्रो एक्सपेक्टेसन त्यो पनि। र सँगसँगै म तपाईँहरू जस्ता सञ्चार माध्यमहरूलाई पनि के भन्न चाहेँ भने यो खासमा हामीलाई चाहिएको विषयवस्तु हो। हाम्रो जननी यही हो प्राकृतिक चिकित्सालयको, त्यो नेपालले प्रमोट गर्नको निम्ति यहाँहरू जस्तो आम सञ्चार माध्यमले पनि यसलाई प्रमोट गर्न, नीति निर्माणको सन्दर्भमा चाहिँ अलिकति हस्तक्षेपकारी भूमिका खेल्न यहाँहरूको पाटोबाट पनि भूमिका हुन्छ भन्ने कुरा समेत म यहाँ व्यक्त गर्न चाहेँ। धन्यवाद।
धन्यवाद छ। म यतापट्टि सरोज सरपट्टि आउँछु। सरोज सरलाई पनि त्यही नै तपाईँको आउनु पूर्व र आइसके पछाडिको अनुभव कस्तो रह्यो म जान्न चाहन्छु।
हजुर, धन्यवाद। म चाहिँ आफ्नो यो पेट सम्बन्धी समस्याको उपचारको लागि यहाँ आएको र मैले यो चिकित्सालयको बारेमा केही जानकारीहरू प्राप्त गरेको थिएँ र त्यही आशा र विश्वासका साथ म आएको। आज 3 हप्ता पुग्न लाग्यो र अझै मेरो 10 दिन जति यो महिना माघको महिनासम्म बस्ने कार्यक्रम छ र अहिलेसम्मको उपचारको कुराहरू मैले सुने जस्तै पाएको छु। यहाँ बसेर र अन्य स्थानीय व्यक्तिहरूको पनि यो संस्थाप्रति सकारात्मक धारणा रहेको र यहाँ उपचार गरेर गएका स्वास्थ्यार्थीहरूले पनि राम्रो लाभ प्राप्त गरेको बुझिन आएको हुनाले मलाई आशा एवं विश्वास छ हामीले सुने जस्तै रोग र स्वास्थ्य सम्बन्धी समस्याहरू निराकरण हुनेछन् र हामीले एउटा बेटर हेल्थ लिएर घर फर्कन पाउनेछौँ भन्ने आशा लिएका छौँ। र कतिपय साथीहरू यहाँ, म त पहिलोपटक आएको हो, कतिपय स्वास्थ्यार्थीहरू वर्षै पछि आउने 15 दिन 3 हप्ता आफ्नो अनुकूलले बसेर स्वास्थ्य लाभ गर्नुहुने रहेछ र यसलाई चाहिँ एउटा सर्भिसिङ अफ the बडीको रूपमा लिइने रहेछ। जसरी हामीले आफ्नो गाडी अथवा motorcycle time to time servicing गर्छौँ, त्यसरी नै एउटा शरीरलाई पनि वर्षमा केही हप्ता यस्ता प्राकृतिक चिकित्सालयहरूमा बसेर प्रकृतिसँग साक्षात्कार हुने, हाम्रो शरीरमा पानी, माटो लगायतका प्रकृतिका यी पञ्चतत्त्वहरूसँग हाम्रा अङ्ग प्रत्यङ्गहरूलाई एकाकार गराएर उपचार गर्न सकिने यो विधि प्रशंसनीय छ र मैले जे सुनेको थिएँ, जे अपेक्षा गरेको थिएँ, त्यो अपेक्षा मैले पूर्ण भएको विश्वास लिएको छु।
धन्यवाद सरलाई। म म्यामपट्टि आउँछु। अन्नपूर्ण म्यामलाई पनि त्यही नै प्रश्न छ, तपाईँको अनुभव चाहिँ यहाँ आउनु पूर्व र आइसके पछाडि के कस्तो रह्यो बताइदिनुहोस्।
हजुर, धन्यवाद। म चाहिँ आज 13 दिन भयो यहाँ आएको। मेरो पनि ढाडको समस्या, टिजी, कोलेस्ट्रोल लगायत ब्लडमा सबै प्यारामिटरहरू हाई भएको अवस्था थियो। गेटबाट छिर्दा नै एक किसिमको पोजिटिभ ऊर्जा मलाई महसुस भएको थियो र धेरै कुराहरू सरहरूले भनिसक्नु भएको छ। मैले के मात्रै भन्न चाहेँ भने हामी प्रकृतिसँग जति नजिक हुन सक्यौँ सायद तब मात्रै हाम्रो रोग, हाम्रो व्यथाहरू कम हुँदो रहेछन्। हामी शारीरिक रूपमा तन्दुरुस्त, मानसिक रूपमा सचेष्ट, सामाजिक रूपमा सक्रिय र आध्यात्मिक रूपान्तरण पक्कै पनि हुन्छ। मैले त्यही अपेक्षा लिएर पनि आएको थिएँ, अपेक्षा पुरा हुँदैछ भन्ने मलाई पूर्ण आशा पलाइराखेको छ र पुरा हुन्छ भन्ने विश्वास पनि छ। र अन्त्यमा यो चाहिँ मैले देशभरि हेर्दै गर्दा के देख्थेँ भने साना साना हस्पिटलहरू बिल्डिङ बनाउनको होडबाजी देख्थेँ। त त्योभन्दा गणेश सर यहाँ भएको बेलामा मैले के भन्न चाहेँ भने केही स्ट्राटेजिक लोकेसनहरूमा हामीले यस्तो प्राकृतिक अस्पतालहरूलाई चाहिँ प्रवर्धन गर्न सक्यौँ भने हाम्रो एउटा एक थलोबाट सेवा प्रवाह हुन सक्ने, उपचारमा पनि गुणस्तर हुन सक्ने र व्यक्तिलाई पुग्न लगायत अरू हिसाबले पनि सजिलो हुने हुनाले जथाभावी चाहिँ जहाँ सानो सानो बिल्डिङ बनाएर अथवा चाहिँ स्वास्थ्य संस्था खोल्न होडबाजी चाहिँ अब बन्द गर्नुपर्ने बेला भइसकेको छ। हामीले भवन बनाएपछि अस्पताल बनायौँ भनेर सम्झिने अवस्था छैन, त्यहाँ धेरै आवश्यकता हुन्छन्, त्यो पुरा गर्न पनि सकिँदैन। त्यसैले हामी जस्तो रिसोर्स कम भएको मुलुकमा त्यसमा पनि प्रकृतिको साधन स्रोतलाई युज गरेर सबैभन्दा कम्ती खर्चमा उपचार हुने पद्धति हो यो। र त्यतातिर चाहिँ हामी लाग्नलाई हामी सबैको चाहिँ साथ सहयोग आवश्यक छ। व्यक्तिगत रूपमा पक्कै पनि आगामी दिनमा यतातिर कन्ट्रिब्युसन गर्नेछु भन्ने म प्रण पनि गर्न चाहन्छु। धन्यवाद।
म यसै गरी डाक्टर चन्द्रकला शर्मा म्यामपट्टि आउँछु। यहाँको अनुभव यहाँ आउनु पूर्व र आइसकेपछि कस्तो रह्यो त्यो बताइदिनुहोस् न।
हजुर, नमस्ते सबैलाई। म चाहिँ योभन्दा अगाडि अस्ट्रेलियामा काम गरिराखेको, अहिले पनि काम मेरो वहीँ नै छ, तर मेरो जन्म चाहिँ सिक्किम इन्डिया हो। र मलाई एकजना साथीले यहाँनिर एक महिना बसेर जानुभएको एकजना साथी जसको चाहिँ राइट हिपमा उहाँलाई प्रब्लम थियो, आर्थराइटिस भन्ने, र त्यो चाहिँ उहाँ पनि अस्ट्रेलियामा पनि निको नभएर अनेक किसिमको दबाईहरू उपचारहरू गर्नुपर्ने भएको भएर यहाँ आएर त्यो उपचारमा सक्सेस भएर जानुभएको हुनाले उहाँले सेयर गर्नुभएको थियो मलाई, किनभने मेरो पनि दुईचोटि ढाडको अपरेसन भइसक्यो, डिस्क बल्ज भन्छ त्यसलाई, त्यो दुईचोटि भइसकेको र अहिले गएर मलाई घाँटीमा पनि त्यस्तै खालको डिस्क बल्ज भन्छ है, सर्भाइकल स्पाइनमा C5 C6 र C6 6 7मा। त्यसले गर्दाखेरि दाहिने हात पुरै दुख्ने र काम पनि गर्न मैले नसक्ने अवस्था भएको हुनाले मैले यहाँ आएँ। आउनुको लागि त अलिक कठिनाइ त छ नै, किनभने गाडीमा ट्राभल गर्नु पर्यो, जर्किङ हुन्छ, त्यसले धेरै कष्टहरू दिन्छ शारीरिक। तर यहाँ आइसकेपछि र यहाँको थेरापी भनौँ न, यहाँको बिहानको 2 घन्टाको थेरापी हुन्छ, 9देखि 8देखि 10 बजेसम्म, 10 बजे खाना पाइन्छ र बेलुका चाहिँ 2 बजीदेखि लिएर 5 बजीसम्म फेरि थेरापी हुन्छ। थेरापी भन्नुको मतलब अब थाहा नहोला कसैले भन्दा एउटा मड थेरापी, माटो तातो माटो लगाउनेदेखि लिएर हट एन्ड कोल्ड, हामी चाहिँ हट वाटर ब्याग राखेपछि राखेको राखेको गर्छौँ घरमा होइन, त्यसलाई चाहिँ एउटा ठाउँमा दुखेको ठाउँमा हट वाटर ब्याग राखेको राखेको गर्नुहुन्न, त्यसमा तातो मात्रै होइन चिसो पनि लगाउनु पर्ने रहेछ 5-5 मिनट, त्यसो गरेर 20 मिनटसम्म। अनि हो त्यसरी त्यस्तै गरेर थुप्रै अरू उपचारहरू छन्, जस्तै अब स्टिम थेरापीदेखि लिएर साइनसको थेरापीहरूदेखि लिएर इभन माइग्रेनको, पेटको, कसैलाई झमझमाउँछ भने त्यसको खुट्टा झमझमाउँछ पोल्छ भनेदेखि लिएर र इभन यो डिस्क हर्निएसन भन्छ त्यसको पनि यहाँ राम्रो उपचार देखेँ मैले। र कतिजना बिरामीहरू त प्यारालाइसिस भएर आउनुभएको थियो अरे, एक महिनामा प्यारालाइसिस पनि राम्ररी हिँड्ने हुनु भएर जानुभयो अरे। हो त्यस्तो कुराहरू सुन्न पाइयो र खुसी लाग्यो त्यो देखेर। अब अरू सबै त ठिकै नै छ। यहीँ गाई पालन छ, गाईको दुध, मही, घिउ यहीँ उपलब्ध छ। मौरी पालन छ, मौरीको मह फ्रेस पाइन्छ। खाना दुईचोटि होइन, बिरामीलाई बिहान एकचोटि राति एकचोटि, अब धेरै पनि खानु भएन, कतिको वेट बढेको हुन्छ त्यो पनि नियन्त्रणमा आउने। अब त्यस्तो सबै कुराहरू मैले देखेँ र अहिले मलाई पनि धेरै धेरै 50% त मलाई पनि आफ्नो समस्या कम भइसक्यो। र त्यही भन्न चाहन्छु कि हाम्रो देशमा या हाम्रो मुलुकमा हामीसँगै यो सबै साधनहरू रहेछ नि त, माटो पानी होइन, यो सबै साधनहरू हुँदाहुँदै पनि कहिलेकाहीँ हामी, अब म आफै फिजिसियन हो, मलाई थाहा छ, म पनि दबाई दिन्छु, पेसेन्टहरूलाई हेर्छु, दबाई दिन्छु र कहिलेकाहीँ के हुन्छ भने त्यसले छिटो निको गरे पनि तर लङ टर्ममा त्यसले सक्सेस नगर्ला कि होइन भन्ने कुरा म यहाँ मैले त्यो पाएको छु। र मलाई लाग्छ यो केन्द्रले धेरै अरूलाई पनि सहायता गर्छ आउने भविष्यमा जस्तो लाग्छ।
म गणेश सरपट्टि आउँछु। धेरैजना व्यक्तिले नै सरको नाम पनि लिनुभएको छ। त्यसो त यहाँ राजनीतिक क्षेत्रबाट आउनुभएको भएर पनि धेरै जनताको आशा राजनीतिसँग जोडिएको पनि हुन्छ, राजनीतिले जोड्ने काम पनि गर्छ। त्यसो त पछिल्लो समय राजनीतिप्रति वितृष्णा हुँदै गर्दाखेरि राजनीति जोड्ने पनि काम गर्छ। अब यहाँ देशको विशिष्ट पदमा काम गर्नुहुन्छ, त्यही सर्कलमा अघि सरले भन्नुभयो जस्तो देवकोटा सरले पनि भन्नुभयो, तपाईँहरू जस्ता विशिष्ट व्यक्तित्वहरू यो प्राकृतिक चिकित्सालयमा धेरै आउनु भएको छ। देशका पूर्व मन्त्री, सभासददेखि लिएर विभिन्न विशिष्ट व्यक्तित्वहरू आउनु भएको छ। अब उहाँहरू आएर यहाँको वस्तुगत अवस्था हेरेर गइसके पछाडि यो ठाउँको विकासका लागि, यसको प्रवर्धनको लागि चाहिँ अहिलेसम्म भइरहेको भूमिकाप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ र आगामी दिनमा यसको बढोत्तरीको लागि चाहिँ कस्तो भूमिका खेल्नुपर्छ, यहाँ आउनुभएका व्यक्तित्वहरूले चाहिँ कस्तो भूमिका निर्धारण गर्नुपर्छ भन्ने लाग्छ यहाँलाई चाहिँ?
धन्यवाद महत्त्वपूर्ण प्रश्नको लागि। खास गरी अब उपचारको क्रममा र हेर्न अनुगमन गर्नको लागि, अनुभवको लागि पनि धेरै राजनीतिक व्यक्तित्वहरू विभिन्न जिम्मेवारीमा रहनुभएकोहरू विगतमा आउनुभएको रहेछ। अब आएर उहाँहरूले यहाँ कति गर्नुभयो भन्दाखेरि त राम्रै सरकारी, किनकि सरकारी अस्पतालहरूमा पनि पर्याप्त मात्रामा हामीले पूर्वाधार निर्माण गर्न सकिरहेका छैनौँ र यो सामुदायिक अस्पतालमा पनि यी बिल्डिङहरू देखिएका ठुला बिल्डिङ बन्दै गरेको बिल्डिङहरू चाहिँ सबै सरकारी पैसा छ, सङ्घको प्रदेशको पैसाहरूबाट नै बनेको छ, यद्यपि व्यक्तिहरूले पनि बनाउनु भएको छ। त्यसकारणले अब यति जति भएको छ त्यो राम्रो छ। तर मलाई के लाग्छ भने यहाँ मात्र होइन कि यहाँको अहिलेको मेरो अनुभवले हाम्रा अहिले भर्खरै हामी एकदमै धेरै अपेक्षा गरेर पनि सक्दैनौँ। हाम्रो जे साधन स्रोत पुरा हाम्रो राष्ट्रको अर्थतन्त्रको जुन अवस्था छ त्यो आधारमा हामीले बोल्नुपर्छ र गर्नुपर्छ। त्यसो हुँदा कम्तीमा पनि राज्यले चाहिँ नि 7 प्रदेशमा यस्तै खालका चिकित्सालयहरू निर्माण गरेर यसलाई प्रमोट गर्नेतिर लाने, नीतिगत रूपमा नै त्यो निर्णय गरेर जाँदाखेरि राम्रो हुन्छ हैन। त्यो ढङ्गले लाग्नुपर्छ। जो जो कार्यकारी हुन्छ यहाँ त के छ भन्दाखेरि राजनीतिमा लागेर पनि सबैले बोल्दाखेरि सबै भइहाल्छ भन्ने हुँदैन। कार्यकारीमा भएकोले नै महसुस गर्यो र उसले तत्काल बजेट छुट्यायो भने मात्रै त्यो काम हुन्छ। त्यसो भएको हुँदाखेरि कार्यकारी जिम्मेवारीमा रहेकाहरूले यो महसुस गर्ने, एकचोटि भ्रमण पनि गराउने त्यस्तो जिम्मेवारीमा रहनुभएकोहरूलाई र यो आधारमा चाहिँ नीतिगत हिसाबले हाम्रा 7वटा प्रदेशमा सुरुमा 7वटा यस्ता चिकित्सालयहरू निर्माण गरेर अगाडि बढ्यौँ भने देशभरिका नागरिकले होइन बाहिरको विदेशको नागरिकहरू पनि, किनकि कतिपय ठाउँमा चाहिँ अब स्वास्थ्यको लागि विदेशबाट बिरामीहरू आउने, त्यसले विदेशीको उपचार मात्रै होइन, त्यसले देशमा चाहिँ आय आर्जन गर्ने माध्यम पनि बन्छ हैन। स्वास्थ्य पर्यटन भनेर पनि हुनसक्छ। जसरी यहाँ डाक्टर आउनुभयो नि, अस्ट्रेलिया आउनुहुन्थ्यो, आफै डाक्टर हो तर पनि यहाँ आउनुभयो हैन, यसले त एउटा राम्रो सन्देश गयो नि यहाँको। त्यस कारण यो हिसाबले जान सकिन्छ। र भएकोले अब पुरा सन्तुष्ट यहाँ पुरापुर छ भन्ने त होइन, किनकि यहाँ अझै आवश्यकता त के छ भन्दाखेरि अब यसलाई सरकारले पनि अलिकति बिस्तारै सपोर्ट गरेर चिकित्सकहरूको चाहिने अलिकति तलब, यहाँ अरू काम गर्ने स्वास्थ्यकर्मीहरू जो उपचाररत यति अप्ठ्यारो गाह्रो छ अहिलेको यो यतिको सिजनमा त यहाँभित्र गर्मी हुन्छ, अब यो एकदमै गर्मी सिजनमा तराईको ठाउँ हो, त्यो बेलामा चाहिँ उहाँहरूले उपचार गरिरहनु भएको छ, त्यो कति गाह्रो होला। त्यसमा उहाँहरूलाई अलिक पर्याप्त तलब सुविधा, खाना बनाउनेहरू त्यतिकै खट्नु भएको छ, यति फास्ट उहाँहरूले सर्भिस दिनुहुन्छ, यति यस्तो तेज दिमाग छ कि कुन बिरामीलाई के खाने हो, मान्छे गएर बस्दा साथ उहाँले त्यही खालको खाना त्यहाँ पुर्याउनुहुन्छ। कसैले फरक माग्यो भने तपाईँको त यो छैन भन्नुहुन्छ। त्यो कम्प्युटरले पनि काम गर्न अलिकति कता कता मिस हुन्छ होला, उहाँहरू त्यसरी गर्नुभएको छ भने त्यस्तोहरूलाई चाहिँ अझ प्रोत्साहन दिनको लागि, त्यो श्रमप्रतिको सम्मान गर्नको लागि र उहाँको जीवन निर्वाहको लागि पनि, किनकि बाहिर जाने मात्र होइन देशभित्रै रोजगारी, यहाँ त सिकेर फेरि बाहिर जाने पनि हुन्छ, त्यो यो सबैको लागि राज्यको तर्फबाट गर्नुपर्ने हुन्छ। यद्यपि म अहिले आफै कार्यकारी जिम्मेवारीमा छैन, तर मैले जहाँ लबिङ गर्नुपर्ने हुन्छ यो खालको लबिङ गर्नेछु। धन्यवाद।
म सरोज सरपट्टि आउँछु। त्यति बेला तपाईँ शिक्षासँग पनि आबद्ध हुनुहुन्छ, पिएन क्याम्पसको पूर्व क्याम्पस चिफ हुनुहुन्छ। खास गरी प्राकृतिक चिकित्सालाई शिक्षासँग जोडेर यो खालको चिकित्सा पद्धतिलाई विद्यालय स्तरबाट क्याम्पस स्तरमा पनि अध्ययन अध्यापन गराउनुपर्छ भन्ने कुरामा यहाँहरूले हिजो दिनमा गरेको प्रयास कस्तो रह्यो र अब यहाँ आएर तपाईँ आफै उपचाररत भएर गइसके पछाडि तपाईँ सम्बद्ध विभिन्न सङ्घ संस्था जुन शैक्षिक संस्था रहेका छन् ती संस्थाहरूमा र राष्ट्रिय स्तरमै यसलाई एउटा करिकुलममै राखेर यो शिक्षा प्रणालीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्नेमा यहाँको धारणा के छ?
हस्, हजुरको प्रश्न अत्यन्तै सान्दर्भिक छ र वास्तवमा हामीले यो समग्रमा अहिले के छ भने यो एलोपेथिक मेडिसिनको बारेमा बाल्यकालबाटै सबै मान्छेले जानिहाल्छ। गाउँ गाउँमा हेल्थ सेन्टरहरू छन् र बिरामी हुँदा अस्पताल जाने, डक्टर क्लिनिकमा जाने, अब चक्की औषधिहरू सिरपहरू खाने र इन्जेक्सन लगाउने, अब everybody automatically gets familiar with that है। यी समग्रलाई अब जो होमियोपेथिक छ, आयुर्वेदिक छ, अनि यो प्राकृतिक चिकित्सा छ, अन्य विभिन्न अरू उपचार प्रणालीहरू पनि छन्। यी उपचार प्रणालीहरूलाई अब अल्टरनेटिभ मेडिसिन भनेर भन्ने गरेको छ। हुन त यो वास्तवमा अल्टरनेटिभ होइन, यो एकदमै रुडिमेन्ट्री बेसिकै हो। अब तर लामो समयसम्म यो विधिहरू छायामा बस्यो। इभन योगको कारणले पनि थुप्रै रोगहरू सन्चो हुन्छ। यो कुराहरूलाई अल्टरनेटिभ मेडिसिन भनिएको जुन छ त्यो क्षेत्रलाई हामीले विद्यालय तहदेखि नै विद्यार्थीहरूलाई फेमिलियर बनाउँदै ल्याउनुपर्छ। विद्यालय शिक्षामा र उच्च शिक्षाको कोर्सहरूमा पनि यस्ता कुराहरूलाई हामीले समावेश गर्नुपर्छ। म आफ्नो एउटा हैसियतले विश्वविद्यालयको विभिन्न बैठकहरूमा, सभाहरूमा हाम्रा चाहिँ जुन म्याच्योर्ड विद्यार्थीहरूलाई हामीले पढाउँछौँ उनीहरूलाई पनि कम्तीमा यो विषयमा जानकारी दिउँ। अब होमियोपेथिक चिकित्सा प्रणाली यस्तो हो, कतिपय चाहिँ यो एलोपेथिकले नभएका कुराहरू होमियोपेथिकबाट भएका छन्, आयुर्वेदबाट भएका छन् र प्राकृतिक चिकित्साबाट पनि कैयौँ बिमारहरू र खास गरिकन यो प्यारालाइसिस, अब हाड जोर्नी, ढाड दुखाइ, घुँडा दुखाइको त अत्यन्त राम्रो उपचार भएको छ। त्यस्तै कैयौँ बिरामीहरू मैले देखेको छु। हामी त्यही एरियाको मान्छे पनि हो, म पोखराबाट, गणेश सर चाहिँ पर्वतबाट। हामी त्यो म्याग्दीमा चाहिँ तातो पानी कुण्डमा डुब्नको लागि, त्यहाँ आफ्नो उपचार गर्नको लागि हजारौँ हजार मान्छेहरू वर्षैपछि जानुहुन्छ। त्यसबाट पनि थुप्रै रोगहरू निराकरण भएको छ। यस्ता कुराहरूको बारेमा हामीले अनौपचारिक रूपमा पनि सम्भवतः यो मिडियाले पनि गर्नुपर्ने कुरा हो, किनकि अहिले त सबभन्दा अब मिडिया सेक्टर बढी चाहिँ प्रभावकारी छ। एकदमै अब अशिक्षित, अब इलिटरेट मान्छेहरूले पनि रेडियो सुन्ने, टेलिभिजन हेर्ने गर्नुहुन्छ भने अब शिक्षित मान्छेहरूलाई चाहिँ पत्रपत्रिका, सामाजिक सञ्जालको माध्यमबाट र अब जो विद्यार्थीहरू हुन्छन्, जो कलेज जान्छन्, स्कुल जान्छन्, उनीहरूलाई हामीले पाठ्यक्रममा यो विषयलाई समावेश गरेर छोटो रूपमा भए पनि हामीले चाहिँ यसलाई उनीहरूमाझ पुर्याउनुपर्छ। वास्तवमा पहिला चाहिँ नेपाल परिचय भन्ने एउटा विषय थियो, अहिले त्यो विषय चाहिँ हट्यो यो राजनीतिक व्यवस्थाको परिवर्तनसँगै, 46 सालको परिवर्तनसँगै। त्यस्तो चाहिँ एउटा विषय राख्नुपर्छ जसका कारणले उनीहरूले चाहिँ राष्ट्रको बारेमा, हाम्रो देशको भूगोल, हाम्रो देशको इतिहास, हाम्रो देशको विभिन्न रिसोर्सेसहरू र यस्ता चाहिँ कुराहरूलाई कम्तीमा ब्याचलर लेभलमा, मास्टर्स लेभलमा नेपाललाई पनि हामीले देखाउनुपर्छ, चिनाउनुपर्छ भन्ने खालको पेपरहरू चाहिँ हामीले राख्नु जरुरी छ। यो कुरालाई म आफ्नो हैसियतले, आफ्नो भूमिकाले र आफ्नो प्रभाव पार्न सक्ने ठाउँमा म उठाउने नै छु विश्वविद्यालयका विभिन्न बैठकहरूमा, र यो आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद छ। म तेज सरपट्टि पनि एकपटक आउँछु। जस्तो कि प्राकृतिक चिकित्सालयमा आउनुभएका अघि गणेश सरलाई सोधेको प्रश्नमा टेकेर म सोध्छु यहाँलाई, यहाँ आउनुभएका विशिष्ट व्यक्तित्वहरूले कस्तो भूमिका खेलिदिन पर्छ भन्ने लाग्छ? अघि अलिकति प्रसङ्ग त यहाँले उकाउनु भएको थियो, खास गरी यहाँ उपचार लिएर गइसके पछाडि र विभिन्न समय समयमा अनुगमनका लागि, भ्रमणका लागि आउनुभएका देशका उच्च पदस्थ व्यक्तित्वहरूले चाहिँ के चाहिँ गरिदिनु पर्छ भन्ने लाग्छ यहाँलाई चाहिँ?
मैले यसलाई चाहिँ दुईटा पाटोबाट हेर्न चाहेँ। पहिलो पाटोमा नीति निर्माणको क्रममा अहिले त अब हामीलाई संविधानले शिक्षालाई स्थानीय अधिकारको रूपमा पनि दिएको छ। कतिपय स्थानीय निकायहरूले मातृभाषामा शिक्षा लगायतका विषयहरू अगाडि ल्याइसक्नु भएको छ। यसलाई चाहिँ एउटा पाटोमा शैक्षिक जागरणको रूपमा अहिले हाम्रो सरोज सरले उठाए जस्तै स्थानीय निकायहरूले यो विषय, मलाई के लाग्छ भने यहाँ आउने भनेको दुईटा पाटो, एउटा दीर्घ रोगहरूको त्यसको समाधान कसरी गर्न सकिन्छ, दोस्रो चाहिँ रोग लाग्नै नदिन कस्तो खालको आहार व्यवहार अपनाउन सकिन्छ। हो, यो दोस्रो पाटोमा चाहिँ हामीले अहिले तल्लो तहदेखि नै सिकाउँदै लग्यौँ भने एउटा जेनेरेसन हाम्रो बिस्तारै तयार हुन्छ, एउटा पाटो त्यो। र दोस्रो पाटोमा चाहिँ प्रदेश सरकारलाई, सबैभन्दा पहिला प्रदेश सरकारको भूमिकामा जाउँ, प्रदेश सरकारले जे जस्तो सपोर्ट गरिरहेको छ त्यो सकारात्मक छ। सँगसँगै प्रदेश सरकारले गर्न के चाहिँ सक्छ भने यो मलाई लाग्छ अहिले विश्वविद्यालयको सरी एउटा क्याम्पसको रूपमा बिस्तारै शिक्षण अस्पतालको रूपमा चाहिँ सुरुवाती चरणमा छ।
शिक्षण अस्पतालको रूपमा
यो लेभलमा अलिकति प्रदेश सरकारले फोकस गरेर यो हाम्रो natural therapy, natural science, natural ट्रिटमेन्टको पाटो भनेको हाम्रो आफ्नो पाटो हो। अब यो हाम्रो माटोबाटै जन्माएर यसलाई फोकस गर्न सकिन्छ, धेरै दीर्घ रोगहरू यसबाट निको गर्न सकिन्छ भन्ने जुन विश्वास छ, यो विश्वासलाई कायम राख्दै अलिकति सपोर्ट गरेर यस्तो शैक्षिक प्रोग्रामहरूलाई पहिलो कुरा अलिकति प्रायोरिटी बेसमा चाहिँ पोलिसी लेभलका जो हुनुहुन्छ उहाँहरूले निर्णय गरिदिन सक्नुहुन्छ, त्यो एउटा पाटो रह्यो। सँगसँगै अर्को पाटो के गर्न सकिन्छ भने अहिले सरले पनि थोरै प्रसङ्ग उकाउनु भएको थियो गणेश सरले, यहाँबाट एउटा खालको कोअर्डिनेसन भइसकेपछि कम्तीमा सभासदज्यूहरूलाई वा सचिवहरूको समूह हुन्छ वा को हुन्छ जो नीति निर्माणमा प्रत्यक्ष संलग्न हुनुहुन्छ उहाँहरूलाई 2-3 दिन यहाँ ल्याएर बुझाउन पनि आवश्यक छ। एउटा कतिपय हामीलाई पनि के छ भने राजनीतिमा लाग्ने बित्तिकै सबै बुझ्छन् नेताहरूले भन्ने छ, त्यस्तो होइन, उहाँहरूले बुझ्नुहुन्न, उहाँहरूलाई बुझाउन जरुरी छ, बुझायो भने बुझ्नुहुन्छ, त्यस पछाडि निर्णय लिन सजिलो हुन्छ। त्यो चाहिँ आशा। हाम्रो राज्य संयन्त्रमा एउटा सबैभन्दा यो खड्केको पक्ष के छ भने नीति निर्माण तहमा सरकारी कर्मचारीहरूको एउटा खालको मनोवृत्ति के छ भने अलिकति दायाँ बायाँ भइरहेको कुराभन्दा दायाँ बायाँ चल्नै नचाहने, त्यो एउटा खालको रिजिडिटीले निर्णय प्रक्रियाहरूमा समस्या हुन्छ। त्यो बुझाउनको निम्ति उहाँहरूलाई यहाँ देखाउनै पर्छ। देखाएर यसको प्रभाव के छ अलिकति अध्ययन गराएर दुई चारवटा प्रस्तुतिहरू गराएर त्यस बापत नीतिगत हस्तक्षेप चाहिन्छ भन्ने दोस्रो पाटो। र तेस्रो पाटोमा भनेको फेरि जोडिएर नै हामीले तपाईँको हाम्रो घरैबाट यो संस्कारलाई कति एडप्ट गर्न सकेका छौँ त। हामी आजै पनि कतिपय घर परिवारमा देख्छौँ तपाईँको बच्चालाई खाजा दिने सन्दर्भमा भिजाएर दुई चार कुराहरूको दानाहरू चना भटमास मिसाउनुहोस् वा अरू कुनै पदार्थहरू त्यो बनाएर स्कुल पठाउने भन्दा ल एउटा चाउचाउ किनेर लैजाऊ न भन्ने यो संस्कार इभन हामीमा छ। यो जरुरी छ कि हामी यो पहिला चेन्ज गरौँ। हाम्रो खानपान शैली परिवर्तन नगर्दासम्म हामीले अरू कुरामा जति नै महत्त्व दिए पनि त्यो कुराको प्रभाव रहँदैन भन्ने कुरा यहाँ आएर सिकियो। त्यो जनचेतना जगाउनको निम्ति आम सर्वसाधारण नेतृत्व, राजनीतिक कर्मीहरू, त्यसपछि सँगसँगै प्रशासनिक नेतृत्व, सामाजिक लेभलमा यो हस्तक्षेपकारी भूमिकाको निम्ति अगाडि आउन जरुरी छ भन्ने मलाई लाग्छ।
धन्यवाद छ यहाँलाई। म अन्नपूर्ण म्याडमपट्टि आउँछु। तपाईँ आफै जनस्वास्थ्यविद पनि हुनुहुन्छ। खास गरी यो एलोप्याथी उपचार र यो नेचुरोप्याथी जुन प्राकृतिक चिकित्सा रहेको छ, यो प्रति आम जनमानसको बुझाइ कस्तो छ भन्ने लाग्छ यहाँलाई? र खास गरी प्राकृतिक उपचार पद्धतिलाई हामीले चाहिँ आम जनमानसमा कुन रूपमा पुर्याउनु पर्थ्यो, कुन रूपमा पुगिरहेछ भन्ने लाग्छ यहाँलाई?
हजुर, धन्यवाद प्रश्नको लागि। असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। मलाई लाग्छ प्रायः चाहिँ मान्छेले के बुझ्नुहुन्छ भने प्यारालाइसिस भइसकेका अथवा चाहिँ अलि बढी समस्या भएका, काहीँ निको नहुनेको लागि मात्रै गयो भने केही हुन्छ कि भन्ने खालको अलिअलि बुझाइले गर्दाखेरि अन्तिम अवस्थामा मात्रै कतिपय केसहरू रिफर भएको जस्तो लाग्छ। हुनुपर्ने चाहिँ यो प्रमोटिभ हो, यो प्रवर्धनात्मक भन्छ, यो प्रमोटिभ हेल्थ अथवा चाहिँ हाम्रो शरीरको चाहिँ इम्युनिटी बढाउने क्षमता जुन वृद्धि र विकास हुनुपर्छ बच्चादेखि, त्यो बढाउनको लागि चाहिँ बच्चा बेलादेखि नै आवश्यक पर्ने आधारभूत कुरा वास्तवमा यो रहेछ। हामीले पब्लिक हेल्थमा पनि त्यति क्लिनिकलमा बढी, डिजिजमा बढी भन्न त हामी प्रिभेन्टिभ, प्रमोटिभ, रिहेबिलिटेटिभ, क्युरेटिभ सबैको कुरा गर्छौँ, तर प्राकृतिक चिकित्सकलाई चाहिँ त्यति जोड्न सकेको अवस्था चाहिँ छैन। मैले यो भनिराख्दा मैले के सम्झेँ भने हाम्रो जनस्वास्थ्य कार्यक्रमहरू चाहिँ गाउँ तहमा पुग्दाखेरि आमा ग्रुप बनाएर लाने चलन छ। आमा ग्रुपसम्म पुग्ने बेलामा त्यो आमाहरूलाई यस्ता ठाउँमा ल्याएर प्याकेजको रूपमा भए पनि ल्याएर चाहिँ अनुभव गराउन, अनुभूति गराउन सक्न पाइयो भने उहाँहरूले पक्कै पनि आफ्नो भान्सा सुधार्नुहुन्छ, उहाँको परिवारको लागि त्यसले केही हदमा चाहिँ प्रेरणा मिल्छ, केही हदमा चाहिँ स्वास्थ्यप्रति उहाँहरूको चाहिँ व्यवहार परिवर्तन हुन्छ। र बिस्तारै सरोज सरले भने जस्तै अब चिकित्सा यो शिक्षाको माध्यमबाट अथवा चाहिँ स्कुल करिकुलमको क्षेत्रमा चाहिँ जोड्ने त्यो अर्को पाटो छ। र अर्को चाहिँ मैले असाध्यै अहिले फिल गरिराखेको चाहिँ सञ्चारकर्मी जुन साथीहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ एउटा सानो सानो क्लिप्सहरू बनाएर युट्युबमा मार्फत चाहिँ राखिदिनु भयो भने अहिले धेरै मानिसले त्यो प्र्याक्टिस गर्नुहुन्छ। त्यसैले आधिकारिक संस्था र आधिकारिक चाहिँ सञ्चार माध्यमबाट चाहिँ आएको खण्डमा त्यो अलि रिलायबल पनि हुने, मान्छेलाई विश्वास पनि बढ्ने हुनाले त्यतापट्टि अबको ध्यान केन्द्रित गर्नुपर्छ कि भन्ने चाहिँ मलाई मेरो बुझाइ रह्यो। र जनस्वास्थ्य एउटा क्षेत्रमा कार्यरत व्यक्तिको हैसियतले आगामी दिनमा चाहिँ हामीले पनि यो प्राकृतिक स्रोतलाई कसरी स्वास्थ्यसँग चाहिँ बढी सोच चाहिँ समन्वय गरेर अगाडि बढाउन कार्यक्रमहरू विकास गर्ने भन्ने जति पनि चाहिँ सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू छन्, उहाँहरूको लगानी पनि यतातिर अलिकति भए पनि डाइभर्ट गर्न सक्यो भने पक्कै पनि बालबच्चादेखि नै र घर परिवारदेखि नै त्यो चाहिँ सुधार, भान्सा सुधार भनौँ अझ विशेष, र गरेका चाहिँ हाम्रा चाहिँ प्राय कतिपय प्र्याक्टिसहरू अथवा चाहिँ व्यवहारहरू त्यसको सुधारमा चाहिँ टेवा पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैमा आगामी दिनमा चाहिँ केही पहल हुनेछ भन्ने मैले आशा विश्वास लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ। म चन्द्रकला शर्मा म्यामपट्टि आउँछु। हामी यो संवादको करिब अन्तिममा पनि छौँ र अन्तिममा म हाम्रा पाँचजना अतिथिबाट अन्तिममा तपाईँहरूलाई भन्ने मन लागेका कुराहरू र यहाँ उपचार लिन आउन चाहनुहुने जो व्यक्तित्व हुन्छ उहाँहरूलाई के सन्देश छ भन्ने सन्दर्भमा म अन्तिममा एक प्रश्न लिन्छु। म चन्द्रकला म्यामपट्टिबाट आउँछु।
हजुर, त्यही त सबै भनिन्छ नि, हेल्थ is wealth होइन, त्यही भएर हेल्थ त वेल्थ हो। जस्तै मैले अहिले अब कति डक्टरहरू छन् जो चाहिँ 90 वर्षसम्म पनि अस्ट्रेलियामा काम गरिराखेकै छन्, जबकि यहाँ होइन हाम्रो मतलब सिक्किममै हो भने पनि अहिले पेन्सन खाने उमेर हो, तर अब कसरी 90-90 वर्षसम्म काम गरिरहेका छन् त। त्यस्तै कुराहरूमा जस्तै मैले अहिले काम छोडेर यो आएर यहाँ यो चिकित्साको मतलब यो मैले ट्रिटमेन्ट लिइराख्नु परेछ, थेरापी लिइराख्नु परेछ, त्यही कारणले गर्दाखेरि समयमै यसको उपयोग गरौँ, मलाई एउटा त्यो लाग्छ, किनभने हेल्थ is wealth होइन। सेकेन्ड चाहिँ prevention is better than cure भन्छ नि। अब जब बिमारी जब चाहिँ सिरियसै भइसक्यो त्यतिखेर हस्पिटल जाने अथवा यहाँ आउने कुरो होइन, जब सिम्टम सुरु हुन्छ कुनै पनि बिमारको त्यतिखेरै यहाँ चिकित्सामा आएर यो उपचार लिनु राम्रो हो। म त्यो नै दुईवटा कुरा भन्न चाहन्छु।
धन्यवाद छ। म अन्नपूर्ण म्यामलाई पनि म तपाईँबाटै आउँछु यसरी क्रमसँग आएर।
हजुर
हजुर, अनि भेट्छ 5 मिनट म हजुरबाट आउँछु।
हजुर, मैले चाहिँ यहाँ आउन इच्छा गर्नेहरूलाई के भन्न चाहेँ भने कम्तीमा एक महिनाको प्याकेज समय मिलाएर आउनु होला, किनभने यो फेरि फेरि अपर्च्युनिटी आउला नआउला, समय मिल्ला नमिल्ला, तर हजुरको स्वास्थ्य जस्तो चिजमा हामीले अहिले लगानी गऱ्यौँ भने पछि चाहिँ हामीलाई त्यसको धेरै गुणा फल मिल्छ। त्यसैले समयमै चाहिँ अलिकति प्याकेज मिलाएर आउनु होला। असाध्यै राम्रो छ, आफूले अनुभव गर्ने कुरा हो, त्यसैले अनुभव गर्नलाई नै म प्रेरणा हुनुहोस् भन्न चाहन्छु। धन्यवाद।
हस्, म सरोज सरपट्टि आउँछु। म त्यही प्रश्नमा यहाँ आउन चाहनुहुनेहरूलाई चाहिँ यहाँको सन्देश के छ र अन्तिममा भन्ने मन लागेको के कुराहरू भए?
मैले चाहिँ जब यो प्राकृतिक चिकित्साबाट स्वास्थ्य लाभ गर्न सकिन्छ भन्ने चाहिँ आशा र विश्वास पनि एक हदसम्म पलाएपछि अब कहाँ जाने त, यस्ता संस्थाहरू धेरै छन्। त्यो बारेमा केही अध्ययन अवलोकन गरेँ। यहाँ पनि हेर्न आएको थिएँ, अरू एउटा दुईवटा संस्थाहरू पनि भिजिट गरेँ र धेरैजसो मानिसहरूले चाहिँ Rajahar is the best place भन्ने कुरा चाहिँ प्रतिक्रिया दिनुभयो। र म यहाँ आएर केही दिन उपचार गरिसकेपछि फोनबाट सम्पर्क हुँदा साथीहरूले र मेरा गुरुहरूले पनि नेपालमै नम्बर 1 यसको लागि चाहिँ रजहरको नै हो स्वास्थ्य केन्द्र, प्राकृतिक चिकित्सालय भनेर भन्नुभएको छ। र यहाँ अब तुलनात्मक रूपमा तराई क्षेत्र भए पनि हावापानी अब अहिले म बसेको टाइममा त एकदमै राम्रो छ। बिहान कुहिरो चाहिँ अलिकति लाग्छ, हुस्सु चाहिँ, तर सबै कुराहरू बिर्साउँछ। यहाँको चाहिँ एउटा लाइक अ रिसोर्ट हस्पिटल भए पनि गार्डनदेखि लिएर मर्निङ वाक गर्नको लागि करिब करिब म बिहान 1 घन्टा मर्निङ वाक गर्छु यहीँभित्र कम्पाउन्डभित्र नै। हरेक कुराहरू सुविधा छ। यहाँको स्टाफहरू, डक्टरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ अनि ट्रिटमेन्ट गर्ने चाहिँ स्टाफहरू पनि एकदमै सहयोगी, झिझो नमान्ने, अत्यन्त राम्रो। र उहाँहरूको अनुभवले पनि अब 15 वर्षभन्दा बढीदेखि यो सेवा पुर्याइराख्नु भएको छ र एकपटक त यो आउनै पर्छ। अब अहिले म्याडमले भन्नुभयो जस्तो कति दिनसम्म छुट्याउन सकिन्छ। अब दिन छुट्याउने भनेको पनि के भने हामी जहिले पनि पेसामा हुन्छौँ, जहिले पनि व्यवसायमा हुन्छौँ, जागिरमा हुन्छौँ, फुर्सद त कहिले हुन्छ र कहिले पनि हुँदैन। तर हेल्थको लागि केही न केही दिन स्पेयर गर्नै पर्छ। म पनि अब एउटा युनिभर्सिटीको प्रोफेसर, धेरै नै बिजी हुन्छु। मैले एक महिना आफ्नो चाहिँ छुट्टी मिलाएर फुर्सद मिलाएर आएर बसिरहेको छु। अब त्यसपछि पनि आवश्यक पऱ्यो भने म फेरि पनि बस्छु। त्यसैले गर्दा अब अलिकति यो हामी चाहिँ एडल्टहुडमा गइसकेको मान्छेहरूले त एकदमै आवश्यक छ र जसरी पनि, किनभने अब पैसाले पनि जति कमाए पनि कहिल्यै पुग्दैन कमाउन सक्नेहरूको लागि, र काम पनि जति गरे पनि काम त सिद्धिँदैन। त्यो खाल्टो खने जस्तै हो, जति खाल्टो खने पनि गहिरो हुँदै जान्छ, फराकिलो हुँदै जान्छ, त्यो त कहिले पनि सिद्धिँदैन पृथ्वी खनेर भन्ने। काम र पैसा भनेको त्यस्तै चिज हो। त्यसरी हेल्थको लागि नेचुरोपेथीको एकदम इम्पोर्टेन्स छ र यो रजहरको प्राकृतिक चिकित्सालय is the best place. मैले आफ्नो अनुभवबाट र अरू साथीभाइ मित्रहरूको प्रतिक्रिया सुनेको अनुसार पनि राम्रो छ र यो मौकालाई चाहिँ नगुमाउनको लागि म आफ्नो स्वास्थ्यप्रति सचेत महानुभावहरूलाई हार्दिक आग्रह गर्दछु र जो चाहिँ सचेत भइसक्नु भएको छैन उहाँहरूले पनि सोच्नुपर्ने बेला आएको छ भन्ने चाहिँ मेरो आग्रह छ। धन्यवाद।
हस्, धन्यवाद छ। म गणेश सरपट्टि आउँछु। तपाईँको आफ्नो भन्ने मन लागेका कुराहरू र सँगसँगै अन्य व्यक्तित्वहरूलाई यहाँको चाहिँ अनुरोध के छ?
भन्ने कुराहरू त धेरै छ, तर अहिले समय त्यो चाहिँ छैन जस्तो मलाई लाग्छ, किनकि अब यहाँ त धेरै अनुभव गऱ्यौँ र धेरै कुराहरू छ। यहाँको नेतृत्व गर्ने समितिमा रहनुभएकोहरू, यसको व्यवस्थापन गर्नेहरू, डाक्टरहरू, स्वास्थ्यकर्मीहरू, किचनमा काम गर्नेहरू, यो सबैको बारेमा यहाँ एकदमै प्रभावित हुने खालको एउटा वातावरण छ र उहाँहरूको बारेमा धेरै भन्नु छ। अहिले त्यो समय छ जस्तो मलाई लाग्दैन। म एउटै मात्र कुरा के भन्न चाहन्छु भन्दा, स्वास्थ्य लाभ गर्ने मान्छेहरूले कम्तीमा एकपटक, वर्षको एकपटक 15 दिन सकिन्छ महिना दिन, त्यो बिरामी भएर मात्र होइन, बिरामी नभएको पनि आएर, बिरामी नभएको 15 दिन बसेर हेरौँ, बिरामी भएकोले चाहिँ नि एक महिना बस्ने गरी आएर एकपटक अनुभव गरौँ, त्यसपछि के हुन्छ सबैले आफै भन्न सक्नुहुन्छ। त्यस कारण यहाँ चाहिँ एकचोटि जानुपर्छ। हामी अन्यथा तीर्थ व्रत अरू जान्छौँ, कतिपय स्वास्थ्य लाभको कामना गरेर चाहिँ नि अझ पुरानो चलनमा त स्वास्थ्य लाभको लागि भोकै बसेर उपासना गरेर पाँच पुठा पूजापाठ गरेर हामी समय बिताउँछौँ नि, होइन? त्यो आफ्नो बाटो छ। तर त्यो मध्येको 15 दिन दिएर आएर यहाँ हामीले स्वास्थ्य लाभ गऱ्यौँ, यहाँको बुझ्यौँ भने मलाई लाग्छ त्यो सबभन्दा राम्रो हुन्छ। र यो बारेमा एकचोटि सबैले यसरी नै मनन गर्नुहुनेछ र भविष्यमा धेरै नेपालीहरूले यहाँ आएर त्यो स्वास्थ्य लाभ र बिरामी हुनुभन्दा अगाडिबाट नै उहाँहरू निरोगी भएर बस्ने वातावरण बन्नेछ, यही म अनुरोध गर्दछु।
धन्यवाद छ। म तेज सरलाई अन्तिममा पुनः त्यही प्रश्न नै राख्छु।
सर म्याडमहरूले दोहोऱ्याएकै विषयबाट फेरि दोहोऱ्याइरहनु आवश्यक परेन। मैले तिनवटा बुँदामा मात्रै यो यहाँको विशेषता सँगसँगै किन यहाँ आउने त्यो तिनवटा मात्रै कुरा गर्न चाहेँ। एउटा कुरा, रोग लागेपछि जाउँला होइन, अहिले आउनुहोस्, रोग लाग्न नदिने के के गर्न सकिन्छ यहाँबाट सिकेर जानुहोस्, पहिलो कुरा। दोस्रो कुरा, ए त्यहाँ त के होला वा नहोला, प्लेसिबो वा नसिबो जुन खालको इफेक्ट भए पनि यहाँ आउनुहोस्, आएर हेरेर बुझेर जानुहोस्, यहाँबाट धेरै कुराहरू हुन्छ। म यो जो जसले हेरिरहनु भएको छ सबैलाई एउटा खालको त्यो सन्देश दिन चाहेँ। र तेस्रो, कोही बिरामी पनि हुनुहुन्न, यहाँ आउनु हेर्न पनि मन छैन, तर व्यवस्थापन शैली सिक्न आउनुहोस्। यहाँको हरेक सेक्टरको व्यवस्थापन शैली चाहिँ वास्तवमा प्रशंसायोग्य र नमुनायोग्य छ। एकचोटि व्यवस्थापकीय तहमा रहनुभएका जसले स्कुल चलाउनु भएको छ, सङ्घ संस्थाहरूको नेतृत्व गर्नुभएको छ, विभिन्न कार्यकारी जिम्मेवारीमा हुनुहुन्छ, कम्तीमा यसलाई एउटा टुरिज्मको रूपमा पनि हेर्न देख्न सिक्न आउनुहोस्। यहाँबाट सिकेर तपाईँले धेरै कुरा चेन्ज गर्न सक्नुहुन्छ। I can clearly mention it that you can change, you can be changed from here. सबैलाई यही अनुरोध गर्न चाहेँ। धन्यवाद।
धन्यवाद छ यहाँ सबैलाई। आदरणीय दर्शक महानुभावहरू, हामी प्राकृतिक संवादको अन्तिममा आइपुगेका छौँ। यो संवादमा आज हामीसँग हुनुहुन्थ्यो भारत सिक्किमबाट आउनुभएकी जो हाल अस्ट्रेलियामा हुनुहुन्छ डाक्टर चन्द्रकला शर्मा हुनुहुन्थ्यो। यसै गरी जनस्वास्थ्यविद अन्नपूर्ण भट्टराई हुनुहुन्थ्यो। यसै गरी पृथ्वीनारायण क्याम्पसका पूर्व क्याम्पस चिफ प्राध्यापक डाक्टर सरोज कोइराला सर हुनुहुन्थ्यो र यसै गरी धितोपत्र बोर्ड नेपालका उप कार्यकारी निर्देशक तेजप्रसाद देवकोटा सर हुनुहुन्थ्यो र यसै गरी राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेशप्रसाद तिमिल्सिना सर पनि हुनुहुन्थ्यो। यो संवाद पक्कै पनि यहाँहरूलाई सार्थक लाग्यो होला। हामी प्राकृतिक संवादका विभिन्न अङ्कमा तपाईँसँग पक्कै पनि भेट्नेछौँ। आजको यो संवादबाट हामी पाँचैजना अतिथिलाई हामी धन्यवाद दिन चाहन्छौँ र यो संवादको अवस्था जुराउनु हुने यस संस्थाका व्यवस्थापक हरि सापकोटालाई धन्यवाद दिँदै यो आजको प्राकृतिक संवादको दोस्रो श्रृङ्खलाबाट म आदर्श सुशील पनि छुट्टिन्छु। हवस् त, नमस्कार।